साथीहरू नमस्कार, अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जिज्ञासा थियो, यदि म पास भएँ भने, सबै कुरा मिल्यो भने इजरायल जानको लागि पैसा कति लाग्छ? सो सबै जानकारी आजको भिडियोमा समेटेको छु। जस्ट 5 मिनटको भिडियो हुन्छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन भिडियो हेर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो नहेरिकन प्लिज कमेन्ट नगरिदिनु होला। सो लागौँ विषयवस्तुतिर साथीहरू। इजरायलमा जानको लागि तपाईहरुलाई टोटल के केमा कुन कुन शीर्षकमा कति खर्च लाग्छ भन्ने कुरा तपाईलाई थाहा पाउनुपर्छ। त्यसै गरी आफ्नो बजेट पनि त बनाउनु पर्यो, जान त जाने हैन, त्यतिखेर पैसा त जुटाउन गाह्रो होला हैन। सो नम्बर 1 मा साथीहरू तपाईको सबै कुरा प्रक्रिया कम्प्लिट भयो भने 1,40,000 नेपालदेखि इजरायल पुग्नको लागि हवाई टिकट 1,40,000 रुपियाँ त्यहाँ तपाईले खर्च गर्नुपर्छ। बिमा गर्नुपर्छ 5,000 रुपियाँको। तपाईले जोड्दै जानुहोस् है, म भन्दै जान्छु, नातिनु होला, धेरै धेरै लाग्दैन, किनकि तपाईहरू 1,76,000 एक महिनामा कमाउने ठाउँमा जाँदै हुनुहुन्छ नर्सिङ केयर गिभरका लागि है। Not only nursing care giver, in future अरू विभिन्न किसिमको डिमान्ड पनि आउनेवाला छन्, आउने क्रममा छन्। हाम्रो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था केटिएम एकाडेमी सामाखुसी चोकमा छ। यो स्क्रिनमा मैले नम्बर देखाएको छु, यहाँ सम्पर्क गरेर तपाईहरूले इजरायलसँग सम्बन्धित नर्सिङ केयर गिभर सम्बन्धी इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स लिन सक्नुहुन्छ। अनलाइन कोर्स लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, जुन मैले स्क्रिनमा वाट्सएप नम्बर अनलाइन कोर्स भनेर यो स्क्रिनमा देखाइरहेको छु नि यो नम्बर, यसमा चाहिँ तपाईले वाट्सएप मलाई म्यासेज गर्नुहोस् I need भनेर, त्यसपछि तपाईलाई हाम्रो अफिसबाट रिप्लाई आउँछ है। यो थियो आफ्नो सानो एउटा विज्ञापन, विज्ञापन गर्नै पर्छ हैन। सो नेक्स्ट, तालिममा तपाईले पैसा तिर्नुपर्छ 700 रुपियाँ। जानु अगाडि 2-4 घन्टा तालिम दिने चलन छ हैन, त्यो नेपाल सरकारले दिन्छ, अभिमुखीकरण तालिम भन्छ त्यसलाई। तपाईको 700 रुपियाँ तिर्नुपर्छ है। अब पासपोर्ट बनाउनुपर्छ 5000 रुपियाँ लाग्छ हैन। मेडिकलको 10,000 रुपियाँ लाग्छ। मेडिकलमा के के चेक हुन्छ म अर्को भिडियोमा आउँदैछु साथीहरू। सो यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने जस्ट सब्सक्राइब गरेर यो छेउमा घन्टी छ, घन्टी दबाउनुहोस्, अलमा क्लिक गर्नुहोस्। मैले अपलोड गर्ने हरेक भिडियोहरू सबैभन्दा पहिले तपाईँहरू माझ आइपुगोस् है। सो कोभिड-19 को जुन PCR test छ त्यो तपाईले गर्नुपर्छ र यसको लागि पनि 2500 रुपियाँ तिर्नुपर्छ साथीहरू। त्यसैगरी वैदेशिक रोजगार कल्याणकारी कोषमा तपाईहरूले 1500 रुपियाँ जम्मा गर्नुपर्छ। 1500 कि 2500, त्यो एजमा फरक हुन्छ। लाग्ने खर्च यति नै हो। ठ्याक्कै यति खर्च गर्दाखेरि टोटल 1,65,700 रुपियाँमा तपाईहरू सिद्ध Israel. You will reach Israel country हैन with Nepalese rupees 1,65,700 rupees only. So यतिमा तपाईहरू जान सक्नुहुन्छ। एक महिनाको तलब तपाईको खर्च हुने देखिन्छ। त्यस कारणले गर्दा पनि होला सायद यो इजरायलको लागि धेरै आकर्षण बढेको छ। रोजगारका लागि धेरै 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 मान्छेहरूले फर्म भर्नका लागि चाहिँ अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मदेखि चाहिँ ओहिरिएका छन् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। तर मैले अगाडिको धेरै भिडियोहरू बनाएको छु, सबै भिडियोहरू इजरायलको विषयमा मैले कति 7वटा भिडियो बनाएको छु, 7वटा भिडियोहरू हेर्नु होला है। त्यो भिडियो हेरिसकेपछि मात्रै तपाईँहरूलाई प्रोसेस चाल्नको लागि मैले हार्दिक अनुरोध गरेँ ब्रदर एन्ड सिस्टर है। सो तपाईँहरू इजरायलको विषयमा जुन अनलाइन कोर्स लिन चाहनुहुन्छ भने तपाईहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। कतार पुलिसमा जानको लागि सोधिने जुन प्रश्नहरू के के हुन् र त्यसको उत्तर चाहनुहुन्छ भने पनि तपाईले मलाई यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, जुन नम्बर मैले तपाईहरूलाई यो स्क्रिनमा देखाइरहेको छु। So you can send me message any time है त। सो आजको यो भिडियो कस्तो लाग्यो? छोटो जानकारी थियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् र धेरै विदेश जाने भन्दैमा धेरैतिर चाहिँ जुन दलाल एजेन्टहरूबाट बच्नुहोस्, पैसा खर्च नगर्नुहोला धेरै।
र यो इजरायलकोमा जानको लागि त तपाईँलाई कसैलाई पैसा दिनै पर्दैन। सरकारले चाहिँ सरकारी कोटा, यो सरकारी कोटा सरकारले पठाउने हो, छनौट गरेर, कसैको हात हुँदैन यताउता। म पठाइदिन्छु होइन, म मिलाइदिइहाल्छु नि त, मेरो मन्त्री चिना छ, फलानु त मेरो फलानु त्यो उहाँ मेरो मामा, उहाँ मेरो साइला दाइ। Sorry, don't pay any money, single rupees है पेमेन्ट नगर्नु होला। यसमा कसैले केही गर्न सक्दैन, तपाईँको पैसा निश्चित त्यो चाहिँ वेस्ट हुने हो है। योग्यता छ भने तपाईँ आफै लडेर जान सक्नुहुन्छ। जय नेपाल।